पार्टी आयो कि तपाईँ दुईजना मात्र आउनुभयो भन्ने कुरा हो क्या?
होइन, यो त तपाईँले चाहिँ अलिकति स्टडी नै नगरिकन क्वेसन गर्नुभयो भन्ने लाग्छ साँच्ची है।
होइन, मैले देखिरहेको छु, मैले देखिरहेको छु तपाईँहरू नै रन्जुजी, मैले के भन्छु भने तपाईँहरू आउनुभयो, पार्टीमा अरू मान्छे पनि आए, तर सबै मान्छे त आएनन् नि भन्ने कुरा।
मैले यति चाहिँ भन्न पाएँ, हामी एउटै जेनेरेसनका छौँ, यति चाहिँ मैले भन्न पाएँ। किनभने एकीकरणमा बकाइदा, एकीकरणमा नाइ नाइ नाइ, मैले यो कुरा चाहिँ तपाईँको सुन्दै मानिनँ। किन
फाइल अब खोल्छ, रासपाले खोल्छ।
तपाईँले खोज्दै हुनुहुन्छ रासोपाले?
हामीहरूले खोल्छौँ, रासपाले खोल्छ फाइल। रासपाले खोलेको खण्डमा
अब पहिला जस्तो जनता लाटा छैनन्, विदेश घुमेका छन्, देश पुगेका छन्, के अरे सामाजिक सञ्जाल चलाएका छन्, सबै के के सबै थाहा।
फोडेर निकाल्ने होइन, सङ्घर्षले निकाल्ने हो।
कसरी त?
सडक सङ्घर्षमा यो सरकारले फालेर निकाल्ने हो।
भने एकीकरणको बेलामा दुवै पार्टीले एकअर्कासँग चाहिँ फर्मल पेपरमा साइन गरेर एकअर्कासँग एक्सचेन्ज गरेको छ होइन।
ओके,
त पार्टी पार्टी बिचको कुरा भयो नि त, इन्स्टिट्युसन इन्स्टिट्युसन बिच।
के गर्ने तपाईँको विवेकशीलले पत्याइरहेको छैन त्यहाँका कार्यकर्ताहरूले।
कहिलेकाहीँ साथीहरूलाई चित्त नबुझ्न सक्छ। अनि म अब योभन्दा बेसी चाहिँ यो कुरामा इन्टरटेन गर्दिनँ। Thank you very much. उहाँलाई नै सोध्नुपर्छ भन्ने कुरा चाहिँ मैले फेरि पनि जोड्छु।
तपाईँहरू चाहिँ निशर्त नै हो है कि के हो?
यो अब कति हामीले पार्टी एकीकरण गरेको दिनदेखि आजसम्म यही भनिरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो कुरालाई चाहिँ कहिले पनि समाजले इजिली स्वीकार्दैन होला सायद। यसलाई प्रश्न पार्नलाई अझै केही समय त लाग्छ नै होला।
महाधिवेशनसम्म कुरो होइन त, महाधिवेशनमा तपाईँले स्थान बनाउनुहुन्छ
महाधिवेशनसम्म काम गरेर स्थान बनाउने हो र महाधिवेशनमा मैले आफैले स्थान बनाउने होइन कि महाधिवेशनमा यही रास्वपाका सदस्यहरूले, प्रतिनिधिहरूले होइन फलानु मान्छे चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ, फलानु व्यक्तिको विचार एनर्जी महत्त्वपूर्ण छ, उहाँलाई स्थान बनाइदिनुपर्छ भन्ने पोइन्टसम्म चाहिँ लान मन छ आफूलाई।
प्रतिनिधिहरू। त्यो रन्जु दर्शना जसको हुङ्कारले काठमाडौँ गर्जिन्थ्यो, थर्कामान हुन्थ्यो, मिडियादेखि लिएर सबैतिर तपाईँकै हेडलाइट रहन्थे। अब अहिलेको परिवेशमा ठ्याक्कै त्यही परिवेशमा जान सक्ने तपाईँको मनोबल कतै स्याडोमा भएको त्यस्तो लाग्छ?
त्यस्तो किन लाग्नु, यो त भर्जन अपग्रेड हुँदै जाने हो नि। सधैँभरि सधैँ
हामी फेरि त्यही रन्जु दर्शना देख्छौँ।
मान्छे एउटै खालको हुन्छ र हुनुपर्छ भन्ने चाहिँ गलत व्याख्या हो जस्तो लाग्छ। जस्तै त्यतिखेरको रन्जु दर्शनामा पनि कति कमी कमजोरीहरू थियो होला, अब त्यही बोक्दै सधैँभरि हिँड्ने त होइन नि त। आफूमा पनि केही न केही परिपक्वता ल्याउनु पर्यो, चेन्जेसहरू ल्याउनु पर्यो। र एकजना रन्जु दर्शना भएर मात्र पुग्दैन, धेरैजना, एउटा रन्जु चाहियो, सोभिता चाहियो, तोसिमा चाहियो, क्रान्ति शिखा चाहियो, अरू चाहियो, अरू चाहियो, सबै लिडर्सहरू कलेक्टिभ भएर अगाडि बढ्न सक्यो भनेदेखि मात्रै केही हुन्छ।
तर कतिपयले त तपाईँहरूलाई के भने भनेर चाहिँ आरोप है सोधिहालेँ, तपाईँहरू चाहिँ स्याडोमा पर्नुभयो, अब कुनै विकल्प रहेन, त्यसपछि चाहिँ रास्वपा जोइन गरेर फेरि आफ्नो छवि उठाउन खोजेको हो कि रन्जु र समीक्षाले भन्ने कुरा पनि
कुकुर भुके हजार हात्ती कुदे बजार भन्ने एउटा उखान छ के, त्यस्तै हो यो भनिरहनुहुन्छ। अनि यो भनेर चाहिँ मन सानो बनाउने यो बनाउने भन्ने होइन, मलाई चाहिँ त्यस्तो कुरा लाग्दैन। आफूले आफ्नो काम आफ्नो वचन प्रमाणित गर्दै लाने हो भन्ने लाग्छ। त्यस कारणले it's okay.
केही छैन, त्यसमा कुनै आत्मग्लानी छैन।
किन होइन कि गल्ती गरे भए पो आत्मग्लानी हुने त, केही गल्ती नै गरेको छैन, म किन आत्मग्लानी हुने? त्यसै आत्मग्लानीमा म रोएर बसिरहने त।
तर कोही कोही नेतालाई त तपाईँको स्ट्याटस लेखेर हेर्नु होला नि, तिमीहरू पनि स्वतन्त्र भयो, म पनि स्वतन्त्र भएँ भनेर भन्नु हो नि, याद गर्नुभएको छ कि नै?
सबैजना स्वतन्त्र हुन पाइयो त, त्यही भएर त हामी राष्ट्रिय स्वतन्त्र पार्टीको आज सदस्य बनेका छौँ। आउनुहोस् तपाईँ स्वतन्त्र अझ आधिकारिक रूपले हुनुहोस् भनेर भनिरहेका छौँ त।
उहाँ चाहिँ आधिकारिक रे, पूर्ण स्वतन्त्रता भनेको चाहिँ त्यो हो रे,
उहाँ आउनुहुन्न त, उहाँ मैले त्यो सानो विषयमा कुरा गर्न चाहिनँ।
तर उहाँ किन आउन सक्नु भएन?
मैले त्यो विषयमा होइन मैले चाहिँ होइन भनिरहनु भएको छ, तर यो एकदमै गौण विषय भयो, हामीले डिस्कस गर्नुपर्ने अन्य महत्त्वपूर्ण विषय छ होइन।
मैले सम्भवतः तपाईँले बुझिसक्नुभयो कसको नाम भन्दैछु।
यो विषयमा व्यक्ति व्यक्तिको विषयमा नजाउँ।
भेट्न जानेहरूले राजनीतिक रोटी सेक्नलाई स्वार्थ बोकेर गइरहेछन् भन्ने आलोचना भइरहेछ। रवि लामिछानेको जुन बस्नुभएको कारागार छ, नोखो कारागार, त्यो पार्टी कार्यालय जस्तै बनाएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ रवि लामिछानेलाई भेट्न आउनेहरूको लर्कोलाई कसरी टिप्पणी गर्नुहुन्छ तपाईँ?
पहिला नम्बर त मैले पत्रकार मिडिया साथीहरूलाई मेरो के आग्रह छ, जुन चाहिँ यो चाहिँ टीका टिप्पणी रविको प्रति विपक्षी दलले गरिरहेको खण्डमा उहाँको शिवचिन्तकले जुन उहाँप्रति चाहिँ जुन माया छ त्यो विषयमा चाहिँ हाम्रो रवि लामिछाने सभापतिज्यूलाई भेटघाट गर्नको निम्ति सबैजनाले चाहिँ नखु कारागारमा चाहिँ उपस्थित हुन्छ, बुझ्नुभयो। त्यसमा चाहिँ हामी मध्यनजर के हेर्नु हाम्रो दायित्व आयो कि उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भएको र चाहिँ उहाँको प्रति माया र उहाँको शुभचिन्तक, यसरी मानौँ हामी कि उहाँको शुभचिन्तक हुन् भनेर चाहिँ उहाँलाई चाहिँ भेटघाट गर्नको निम्ति नखु कारागारमा पुगेका हुन्छन् जनताले।
मात्र शुभचिन्तक, रोटी सेक्न होइन, राजनीति रोटी सेक्न होइन। त्यसो भए
होइन होइन, रोटी सेक्नको निम्ति होइन, त्यस्ता चिजलाई चाहिँ हामी चाहिँ के अरे टिका टिप्पणी गर्न मिल्दैन होइन। किनकि अब हेर्नुहोस्, अरू जुन पहिलाको जमानाको गठबन्धनको सरकार थियो होइन, उसले त अब रविजीले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिजी अब जे कुरा चाहिँ अब उहाँको प्रति त सबैले विपक्षी दलले के भन्छ, ए उहाँ त भ्रष्टाचारी हो, ठग हो, चोर हो, होइन होइन, सबैले हो हो हो।
सहकारी ठाउँ पनि भन्छन् नि, नाइके भन्छन् अझ।
त अब उहाँको चाहिँ बारेमा मैले जगजाहिर गरौँ, उहाँले चाहिँ विपक्षी जुन दल पहिलाको जमानाको थियो नि त, काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार होइन, के उहाँहरूले चाहिँ अमिलोबाट मासेको र दुधबाट पखालेको पार्टी हो? पखालेको त पार्टी होइन, दुधबाट पखालेको पार्टी।
हो,
एयरपोर्टको घटना अहिले सलाएको छैन, पोखरा एयरपोर्टको घटना 12 अरबको जगजाहिर छ नि त, 12 प्रदीप अधिकारीको 12 अरबको अहिले चाहिँ जगजाहिर छ, अहिले चाहिँ 8 अरबमा आएर झरेको छ। अनि त्यो प्रति अब के छ भने 5 लाख रुपियाँमा उहाँले चाहिँ उन्मुक्ति दिने होइन, यो देशको न्यायालय कस्तो हो?
5 लाख धरौटीमा फेरि
5 लाख धरौटीमा उहाँलाई चाहिँ छोड्ने, अनि त्यसपछि रविप्रति के प्रतिशोध होइन र यो? कस्तो न्यायालय हो? नेपालको न्यायालयले के न्यायालय भन्ने हामी?
जेनजीको सरकारले पनि त उहाँको मुद्दालाई फास्ट ट्र्याकमा लान सकेको छैन नि, होइन?
जेनजी त खुद बिचरा आफ्नो उपलब्धि पाएको छैन, यत्रो यत्रो बन्दानी गरेर मारेर कुटेर पिटेर अहिलेसम्म जेनजी को छ? जेनजी अहिले हाम्रो चाहिँ प्रकाशजी गृहमन्त्रीजी के उहाँ चाहिँ जेनजीबाट आएछन्? के हाम्रो चाहिँ सुशीला कार्कीजी के जेनजी हुनुहुन्छ उहाँले?
अनि जेनजीले नि बनाएको भन्छ नि त उहाँहरू त,
उहाँहरूले जेनजी हो? जेनजी होइन, साठो गाठोमा हो, बुझ्नुभयो? यस्तो बुझ्नु, मिलो मतोमा हो, बुझ्नुभयो कि यहाँहरूलाई हामीले अगाडि पारिदिन्छौँ अनि फेरि हाम्रो चानस आउँछ, सुटुक्कै हामी चाहिँ प्रवेश हुन्छौँ भनेर त्यो एक त्यो फार्मुला हो।
मिलिमतोमा हो। त्यसो भए जेनजीको सरकारले, सुशीला कार्कीको सरकारले रवि लामिछानेलाई न्याय दिन सक्ला त? तपाईँलाई विश्वास छ कि छैन? ठ्याक्कै भन्नुहोस् त।
के न्याय दिन सक्छ?
सक्दैन।
के न्याय दिन सक्छ? अब उहाँहरूको अब कोटाबाट चाहिँ अब एमालेको कोटाबाट, काङ्ग्रेसको कोटाबाट जब चाहिँ न्यायालयमा न्यायाधीशहरू नियुक्ति भएका छन्, तर अरू पार्टीले के न्याय पाउँछ? पाउँदैन। किनकि 3 जनाको मात्रै त्यहाँ छ, एउटा चाहिँ प्रचण्डजीको हो, एउटा शेरबहादुर देउवाजीको, एउटा केपी ओलीजीको। अदालत 3 जनाको मात्रै अदालत नेपालको अदालत हो, अरू पार्टीको लागि अदालत होइन। किनकि अहिलेसम्म चाहिँ यत्रो यत्रो अब हेर्नुहोस् त, के ललिता निवासको जग्गा रवि लामिछानेजीले बेच्नु भएको थियो? के भुटानी शरणार्थी बनाएर चाहिँ रविजीले चाहिँ देश निकाला गर्नु भएको थियो? होइन नि। तपाईँको भैरहवा एयरपोर्टको घोटाला के रविजीले गर्नु भएको थियो? अनि पोखराको एयरपोर्टको घोटाला के रविजीले गर्नु भएको हो? सबै त उहाँहरूले गर्नुभएको हो। अहिलेसम्म यत्रो यत्रो जगजाहिर हुँदा हुँदा अहिले यो सुशीला प्रधानमन्त्री जब हाम्रो सुशीला कार्कीको नेतृत्वमा अब चाहिँ प्रधानमन्त्री हुनुभयो, किन उहाँहरूलाई किन नसमातेको? के कारणले छोडिदिनु भयो अहिलेसम्म?
बयान दिन पनि नआउने रहेछ त केपी ओली।
लौ त अन्धा कानुन धमधुसर राज हो, अन्धा कानुन धमधुसर राज हो। उहाँहरूको त हाली मुहाली छँदैछ होइन, तर अब त्योभन्दा ठुलो भूकम्प अब नेपालमा आउनेवाला छ, बुझ्नुभयो?
कसरी आउँछ? को द्वारा आउँछ?
अब हेर्दै जानु, यो 3 करोड जनताले भूकम्पको लागि तयारीमा हुँदै हो, किनकि यहाँहरूको हातबाट चाहिँ न्याय मिल्नेवाला रविजीलाई होइन।
कसले ल्याउँछ भूकम्प? रास्वपाले ल्याउँछ या रविले ल्याउनुहुन्छ?
यो 3 करोड जनताले रविजीलाई अब निकाल्छन् र त्यसपर हामी पनि तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी
अनि कसरी निकाल्ने? फेरि पनि जेल फोडेर निकाल्ने भने
जेल फोडेर निकाल्ने होइन, सङ्घर्षले निकाल्ने हो।
कसरी त?
सडक सङ्घर्षमा यो सरकारलाई फालेर निकाल्ने हो रविजीलाई।
अनि 40 लाखले हस्ताक्षर गर्दा त सङ्घर्ष होइन, त्यो सङ्घर्ष हो नि, त्यो पनि एक प्रकारको हो।
होइन, सङ्घर्ष हो, तर चाहिँ हाली मुहाली यहाँहरूको छ के अहिले सङ्घर्ष त गरेकै हो।
तपाईँले चाहिँ नि अदालतलाई यस्तो आरोप लाउनुभयो तपाईँले कि अदालत सबै पार्टीको हुन्छ भनेर। तब यो रास्वपाको शीर्षस्थ नेता भएर पनि अदालतप्रति यस्तो बोल्न मिल्छ भने?
त लोकसेवाबाट को आएछ र त्यहाँ? लोकसेवाबाट को आएछ?
लोकसेवाबाट आएको खण्डमा न्याय त भइहाल्छ नि। अब चाहिँ लोकसेवाबाट आएका नियुक्ति भएका सबै आसेपासे त्यही हुन्, सबै नियुक्ति भएका।
ए हजुर, लोकसेवा नै दिएर आएका कर्मचारीहरू, सचिवहरू, यिनीहरूले देश लुटे, ब्युरोक्राट्सहरूले देश लुट्यो भनेर हामी भन्छौँ। लोकसेवाबाट आएकाहरू के देशभक्ति हुन्छन् त्यसो भए? तपाईँ के भन्दै हुनुहुन्छ यस्तो?
यस्तो छ, लोकसेवाबाट जसले आउँछ आफ्नो न्यायप्रति उसलाई गर्व हुन्छ, आफ्नो न्यायालयप्रति उसलाई गर्व हुन्छ।
अनि न्यायाधीशले पनि त जाँच दिएर आउनुहुन्छ नि त, एउटा क्राइटेरिया, एउटा शैक्षिक योग्यता पुरा गरेर आउनुहुन्छ नि त। तपाईँ निराधार कुरा गर्नुभयो क्या अहिले चाहिँ?
लौ त आखिरकारमा एउटा चाहिँ के छ भन्नाले तपाईँको जिल्ला अदालत होइन, धरौटीमा त रिहा गरेको थियो नि त। हाम्रो सभापति रवि लामिछानेज्यूलाई रिहामा गरेको थियो नि त, उसले चाहिँ धरौटीमा त रिहा गरेको थियो।
गरेको थियो,
अनि त्यसपछि पूर्ण वेदन उच्चले फेरि उल्टाइदियो।
उच्चले फेरि उल्टाइदियो,
किन उल्टाइदियो? उहाँको त माग दाबी थियो, आफ्नो आफ्नो स्वतन्त्रता छ, मुल्की ऐनको आधारले हाम्रो चर्को भएको थियो धरौटी, त्यो विषयमा त उहाँ माग दाबी गर्नुभएको थियो, अलिकता सहज होस् र थोरै होस्, त्यसको निम्ति अहिले फेरि उल्टाउनको लागि के थियो यस्तो माहौल के थियो? त्यो उल्टाउनु नपर्ने हो या कि सजाय तोक दिनुपर्ने थियो फट्टै, होइन कि ल यहाँको यति यति वर्षको सजाय हो, गलतवार हो, यहाँ ठग हो, यहाँ चोर हो, यहाँ भ्रष्टाचारी हो, के अरू पार्टीको जति पनि चाहिँ यो चाहिँ देखिरहेछौँ हामी 3 करोड जनताले, के यिनीहरूले चाहिँ नेबुवाबाट के अरे मासेको र दुधबाट पखालेका त पार्टी होइन, सबै चोरै चोर त हो नि, सबै चोरै चोर हो, सबै चोरै चोर हो।
सबै चोर।
को राम्रो देखिरहेछ? केही छ प्रमाण? यत्रो यत्रो प्रमाण हुँदा हुँदा आखिरकारमा मिडिया पत्रकार साथीले पनि त यो कुरा बुझ्नुपर्छ नि त, यो कुरा बुझ्नुपर्छ नि त। अब हेर्नुहोस् त, रमेश लेखकजीको हेर्नुहोस्, रमेश लेखकजीको उहाँ गृहमन्त्री हुँदा हुँदा उहाँ भिजट भिजाको अहिले चाहिँ उसमा चाहिँ मुछ्नु भएको हो होइन?
हामीले बुझे। निवर्तमान गृहमन्त्री
यही विपक्षी दलले 1.5 महिना जति सदन पेलेर नै चलाएको हो, आफ्नो दम्मामा हो कि होइन? यो पत्रकारले पनि त हेरिसकेछ नि त। अब यो के अरे श्रम मन्त्रालयमा त्यहाँ मुस्लिम जवानहरू त्यहाँ बसेका छन्, अरबी ट्रान्सलेट गर्नेवाला, उनीहरूको हामी एक दिन जब फलो गर्छौँ नि, यति यति तपाईँहरूले गर्नुभयो नि ट्रान्सलेट त हामी एउटा राजपा अन्सारी सर हो, त्यसको बारेमा ध्यान मेरो पासमा छ। जब त्यो फाइल जब राजपा अन्सारीजी खोल्छन् नि त यिनीहरूले देशबाट दफा 420 मा मुजरिम फरारै हुन्छन्।
तपाईँले फाइल खोल्दै हुनुहुन्छ,
फाइल अब खोल्छ, रास्वपाले खोल्छ, हामीहरूले खोल्छौँ, रास्वपाले खोल्छ फाइल।
तपाईँले खोज्दै हुनुहुन्छ, रासोपाले
रास्वपाले खोलेको खण्डमा अब तपाईँले हेर्नु भयो होइन र, तपाईँ पनि त मिडिया पत्रकार साथीले पनि त बुझ्नु पर्यो नि त।
भन्नुहोस्।
गोकर्ण सिंह विष्टको, त्यो बहादुर रायमाझीको होइन, कृष्ण बहादुर महराको होइन, अर्जुन राणाको होइन, कैलाश सिरोहियाजीको, बालकृष्ण खाँडजीको, सबैको त फाइल खुलेको छ नि।
बालकृष्ण खाँडको
तर गर्न दिए यही विपक्षी सरकारले।
फाइल त
यसैले चाहिँ यो गर्न नदिएको खण्डमा रविजीलाई फटाफट बाइपास गरौँ। अनि हाम्रो केपी ओली प्रधानमन्त्री हुँदा हुँदा एक झापु लगाउँछु भनी यहाँलाई त साइड गरिदिन्छु नि भनेर भनेका हन् नि, यो त सुन्नु भएकै हो नि।
अनि फाइल खोल्दा जेल कोचिनु पर्यो, जेलमा सड्नु पर्यो क्या? एक वर्ष हुन लागिसक्यो त रविजी।
लौ हेर्नुहोस् त, यिनीहरूले फाइल खोल्दा खोल्दा त 12 बजे रातिमा त सरकार ढलेको हो नि। यो नेपालको 3 करोड जनताले त तजबिज गरिसक्यो र निहालिसक्यो। किन आखिरकारमा सरकार ढाले थिए? के कारणले सरकार चलाउनु पर्थ्यो नि त? त्यति बेला चाहिँ दुधको पानीको पानी छर्लङ्गै हुन्थ्यो नि त, तर गर्न दिए। अब यो 3 करोड जनताले अब यसको मूल्य अवश्य चुकाएर नै छाड्छ र यो देशको लागि विकल्प मात्र एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ र 3 करोड जनताले तजबिज पनि गरेको छ। यो पालि घन्टीलाई माला लाग्छ र घन्टी बाजेको बाजे हुन्छ, बाज्छ बाज्छ घन्टी, यो तराईमा पनि बज्छ।
77 जिल्लाबाटै घन्टी बज्छ, 77 जिल्लाबाटै घन्टी तपाईँ बज्छ भन्नुहुन्छ होइन? तपाईँहरू चुनावको पक्षमा।
हुनुहुन्छ, फेरि उता पुराना दलका नेताहरू चाहिँ संसद पुनर्स्थापनाको पक्षमा छन्, के हुन्छ त्यहाँको पनि?
उनी भगेडोलाई भगेडा जनतालाई नै भन्नु के भगेडुलाई, उनीहरूले चाहिँ भगेडुहरूले यो राज चलाउन सक्दैन, किनकि सबैले कसैले भुटानी शरणार्थी बनाइदियो होइन, कसैले देश निकालै गरिदियो, कल कारखानाहरू सबै बेचेर खाइदियो, इन्डियाले सौपिदियो। अब त्यस्ता भागेहरू, त्यस्ता नेतालाई दल बदलु नेतालाई यो देशको हामी प्रधानमन्त्री र हामी नेता मान्दिने, मान्दिने।
तपाईँले मान्नुहुन्न, फेरि एमाले फेरि अध्यक्षको रूपमा केपी ओलीलाई जिताउँदैछ, फेरि
लौ हेर त किन चाहिँ यत्रो यत्रो जुत्ता चप्पल खाएर अब चाहिँ भागे, किन चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था थियो। यही जब उनीहरूले राजै चलाउनुको निम्ति आँट थियो त शेरबहादुर देउवाजी, आर्जु राणाजी त आँटिलो मान्छे होइन, त्यही खण्डमा चाहिँ जुत्ता खानुभयो, चप्पल खानुभयो होइन, अझै फेरि चाहिँ होइन अब चाहिँ फेरि पनि चाहिँ अब यो देशको नेतृत्व गर्न आउँछु भनेर त्यो सुहाउँछ उहाँहरूलाई?
झापड त खानुभयो, तर पनि उहाँले चेत्नु भएको छैन।
झापड त खानुभयो, चेत्नु भएको होइन। अब यसको चेत चाहिँ चेतनाको लागि फर्मुला अब जनता 3 करोड जनता बनिसकेछ, औषधि बनेर आएछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भए 3 करोड जनता।
जनताको औषधि हो राष्ट्रिय स्वतन्त्र पार्टी।
ओ जनताको औषधि हो राष्ट्रिय स्वतन्त्र पार्टी। एउटा चाहिँ जब एक क्याप्सुल खान्छ नि बल्ल जनतालाई राहत हुन्छ कि हामी अब चाहिँ घन्टी बजाउँछौँ, सदनमा पनि घन्टी बाज्छ, बाटोमा पनि घन्टी बाज्छ होइन, अनि त्यसपछि अदालतमा पनि घन्टी बाज्छ। अब एकदमै विशेष
अदालतमा बोल्छ मतलब तपाईँहरूलाई इन्टरफेयर त गर्न मिल्दैन अदालतमा।
मिल्छ मिल्छ, किन नमिल्ने, हाम्रो पनि त अधिकार हो। के अदालत भनेको के प्रशासनको अदालत हो कि जनताको अदालत हो? जनताको अदालत हो, जनताको अदालत हो।
जनताको हो भनेर तपाईँले भन्न मिल्थ्यो नि त, रास्वपाको हो भन्न मिलेन नि।
त्यो राजपाको अदालत भन्दैन, जनताको अदालत हो। यो जनताले चाहिँ निहालिरहेछ। एक न एक दिन जब अहिलेसम्म त राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ रवि लामिछानेजी यदि बाहिर भइदिएको खण्डमा त अहिले पुरा नेपाल राजभरि जय हर हर महादेव, जय घन्टी, जय घन्टी, सबै घन्टीमै हुन्थ्यो।
तर माहौल त्यस्तो हुन सकेन।
बुझ्नुभयो? अब माहौल अब बन्छ। अब हेर्नु ठुलो ल हेर, उहाँ त जेलभित्रैमा चुनाव जितिहाल्नुहुन्छ के, उहाँ त जेलभित्रैमा चुनाव
जेलभित्रै रवि हुँदा पनि माहौल बन्छ त्यस्तो। भित्रैबाट चुनाव लड्नुहुन्छ उहाँ।
जित्नुहुन्छ। जहाँबाट लुकाएर पनि एउटा अँधेरो कोठरीमा लागेर राखिदिए भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा भगवानको घन्टी हो। घन्टी नामबाट चाहिँ भगवानको मोहित भनेको बिना घन्टीको पूजापाठ पनि हुन सक्दैन। त्यसको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी। बुझ्नुभयो पत्रकारजी?
भनेपछि घन्टीबाटै सुरु हुन्छ परिवर्तन, जसरी पूजा सुरु हुन्छ त्यसरी नै होइन?
घन्टीबाटै घन्टीबाट चाहिँ परिवर्तन यो देशको हुन्छ। अरू यिनीहरू भगोडा चाहिँ यिनीहरू नेताहरूसित यो देशको कुनै चाहिँ उपलब्धि हुनेवाला छैन। हेर्नुहोस् त, पर्यटक आउँछन् त हाम्रो नेपालमा, अनि भन्छ ओहो यो त नेपाल कति हरियाली छ, कति सुन्दर छ, हिमाल छ, पर्वत कति राम्रो छ यहाँको। अनि त्यसपछि पर्यटकले आउँछ अनि देशी पाउडर उड्छ है, बिना केमिकलवाला पाउडर उनीहरूले लगाउन पाउँछन् पर्यटकले।
ए धुलो धुलो धुलो
धुलो, त्यही धुलो अनि लगाउन पाउँछन्, जतै ततै बिचरा हिँड्छन्। अनि लास्टमा भोलिको दिनमा त्यहाँ हेर्छन् भने ए भाइ यहाँ त पुलै छैन हो, यस्तो विकास गर्यो नि उनीहरूले होइन, कति राम्रो विकास गर्यो होइन, कति राम्रो विकास, यति राम्रो विकास गरे।
पुलै छैन त्यो विकास होइन?
त्यही भएर अबको जनताले यस्ता भगौडा नेताको चाकमा लात हानेर लखेटिदिन्छन्। अब यो हेक्टर हुन्। यो मेरो चाहिँ यो एकदमै बिल्कुल ट्यालेन्ट जुन एकदमै यो राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो नि,
तर रास्वपालाई टक्कर दिनलाई एमालेका नेताहरू, उम्मेद्वार, आफ्नो प्रखर उम्मेद्वारहरू, सम्भावित जित्न सक्ने उम्मेद्वारहरूलाई उठाउँदैछ त तपाईँहरूको प्रतिस्पर्धाको रूपमा चाहिँ।
हाथी आयो हाथी आयो फुस्सै, उहाँहरूको त्यही हो, मुखैले गफ हो। गगनजी थापाजीको हेर्नु भयो होइन लेक्चर होइन, जानुस् डाँडामा ल्यापटप बोकेर अनि त्यसपछि चाहिँ 5000 दिनको कमाउनु छैन। आफ्नो त पेट पाल्न उहाँ गाह्रो छ, आफ्नो त पेट पाल्नको लागि उहाँ गाह्रो छ, उहाँको के कमाउने भाँडो छ? कति धनी व्यक्ति हुन् नेपालको, यही 3 करोड जनताको खुन चुसेर, यही 3 करोड जनताको खुन चुसेर यस्तो पार्टी बने नि।
के हो यो जनताको हितको लागि पार्टी यिनी सबै बनेका हुन् कि जनतालाई बर्बाद तहस नहस बनाउको निम्ति यिनीहरू चाहिँ दुई गठबन्धनको सरकार बनेको थियो।
तर रवि लामिछानेलाई चाहिँ सहकारी ठगको नायिका पनि भन्छन् त, तपाईँले त भगवान् भन्नुहुन्छ,
के भयो उपलब्धि? लौ हेर, भन्नाले त जे पनि भन्न पायो, मुख त छाम्न मिल्दैन नि मेरो प्रभु, मुख त छाम्न मिल्दैन नि, ढाक्नै मिल्दैन कि ल यस्तो मैले छाम्दिएँ अनि ढाक्दिएँ यसले बोल्न पाउँदैन।
ढाक्न मिल्दैन।
एकपटक खोरबाडा निकालेर हेरौँ न, खोरबाडा निकालेर हेर्नौ न, बाघ भनेको बाघ कस्तो हुन्छ, स्याल भनेको स्याल कस्तो हुन्छ।
भनेपछि अहिले बाघ सुत्नु भएको हो कि सेलाउनु भएको हो खास?
बाघ त एकदमै कहिले पनि त्यसले घाँस खाँदैन के, त्यसले मासु नै खान्छ। बाघ जहिले पनि मासु नै खान्छ, त्यसले शिकार खेलेको हुन्छ, त्यसले घाँस के अरे खाएर चाहिँ आफ्नो पेट भर्दैन। बाघ भनेको बाघै हुन्छ। र हात्ती हेर्नुहोस्,
तर बाघ छ नि बाघ, तर बाघ चाहिँ नखुको जेलभित्र भइसकेपछि उसले शिकार गर्न त पाएन फेरि,
पाउँछ पाउँछ, त्यहाँ पनि त जनता गइरहेछन् नि, जनता गइरहेछन् नि, जनताले गइरहेछन् नि त्यो बाघलाई हेर्नको लागि कि हाम्रो बाघ यहाँ सुरक्षितमा बसेछ कि, बिचराले घाउ लागेछ कि।
होइन? त्यो जनतालाई शिकार गर्ने होइन होला नि त। त्यो त जनताले आफ्नो, सुन्नु न, जनताले आफ्नो बाघलाई एउटा सङ्ग्रहालयभित्र देखिरहेछन् भनौँ न, बन्द कोठाभित्र
ओहो, मलहम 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 लिएर जान्छन् खोल्तीमा, बाघ घाइते छ भने मलहम लगाएर त्यो बाघलाई हामी निको गर्छौँ, राम्रो गर्छौँ। फेरि पनि हाम्रो यो बाघले चाहिँ फेरि हाम्रोको लागि, यो 3 करोड जनताको लागि राम्रो उपहार लिएर आउँछ।
शिकार गरिदिन्छ।
शिकार चाहिँ शिकार भन्न मिल्दैन, उता देश बनाउनको निम्ति बाघ हो।
होइन, भ्रष्टहरूलाई शिकार भने नि, भ्रष्टहरूलाई शिकार गर्छ नि त।
यो भ्रष्टलाई त ओहो भागाभाग हुन्छ मेरो सर, भागाभाग हुन्छ। एकपटक आउन्न रविजी बाहिर हेर्नुहोस् त, यिनीहरूले दफा 420 मा मुजरिम फरार हुन्छन्, यिनीहरूले त टिक्नेवाला छैनन् के। सबैले अन्तर्राष्ट्रियले पनि त बुझिसक्यो नि, यहाँ 3 करोड जनताको बारेमा ऊ पनि तजबिज गरिसकेछ कि घन्टी भनेको के चिज हो यो नेपालको लागि। अब घन्टी यो देशमा नबाजेको विकल्प छैन, घन्टी हामी बजाएर नै छाड्छौँ। र जबसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टी जबसम्म बहुमतको सरकार ल्याउँदैन हामी चुप लागेर पनि बस्दैनौँ। एक न एक दिन बहुमतको सरकार ल्याएर यो चाहिँ नयाँ नेपाल र चाहिँ उज्यालो भविष्य सबै जनताको लागि एउटा चाहिँ मात्र राष्ट्रिय स्वतन्त्र पार्टी नै हो सर।
हस्।
छैन।
त्यसरी जुन राजीवजीसँग आज राजीवजीलाई जुन साथ दिन आउनु भएको छ होइन, उहाँको पनि अब यहाँ सदस्यता लिइसकेपछि पक्कै पनि राजनीतिमा होमिनु भएको छ, कतै न कतै क्षेत्रबाट लड्ने कुरा पनि उहाँको सुनिएको छ होइन।
हजुर हजुर हजुर।
तर राजीवजीलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा?
बेस्ट अफ लक भन्न चाहन्छु म। अब त्यसको लागि राम्रो गर्नु होला, पार्टीको लागि राम्रो गर्नु होला होइन। अब युवाहरूको लागि राम्रो गर्नु होला, युवाहरूले फ्युचर खोज्दै खोज्दै बाहिरिन नपरोस् होइन, उहाँहरूले एउटा गुड इम्प्याक्ट छोड्नु होला भन्ने म चाहिँ उहाँलाई त्यो सल्लाह दिन्छु, राम्रो गर्नुहोस्।
रास्वपाको भविष्य छ, युवा के अरे युवाहरूको भविष्य रास्वपामा देख्नु भएको छ?
छ जस्तो लाग्छ मलाई चाहिँ, राम्रो फ्युचर छ जस्तो लाग्छ, राम्रै फ्युचर देख्छु म चाहिँ रास्वपामा। स्वतन्त्र पार्टी हो नि त, अब मलाई चाहिँ राम्रै लाग्छ। अब युवाहरूले पनि मन पराइदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको विशेष गरी तपाईँ कुन क्षेत्रबाट हुनुहुन्छ? यहाँको वासस्थान कता पर्यो?
किर्तिपुर।
किर्तिपुर।
हजुर।
किर्तिपुरमा रास्वपाको माहौल के कस्तो छ?
राम्रै छ, ठिकै छ, राम्रै छ। पहिलाको हेरिकन बढ्दैछ, माहौल बढ्दैछ, माहौल क्रिएट हुँदैछ, त्यस्तै राम्रै छ।
त्यसरी यसपालि रास्वपाले एक नम्बर पार्टी बन्ने भनेर रस्साकसी गरेको छ होइन, त्यही रूपमा आफूलाई अगाडि प्रेजेन्टेसन गरिरहेको छ।
हजुर हजुर।
तपाईँहरूलाई के लाग्छ? तपाईँहरू बाहिर बसेर हेरिरहेका आम नागरिकहरूलाई के लाग्छ?
अब मलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, एक नम्बरमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब यो हुन्छ नि, युवाहरूले पनि विश्वास गरिदिनु भएको छ जस्तो लाग्छ होइन। युवाहरूले नै विश्वास गरिदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ, राम्रो गर्दै जान्छ पार्टीले जस्तो लाग्छ मलाई, राम्रै हुन्छ।
रास्वपा विकल्प हो भनिरहँदाखेरि काङ्ग्रेस एमाले माओवादीहरू फेरि एक हिसाबले अगाडि राखिरहेका छन्, नयाँ हिसाबले उदाउन खोजिरहेका छन्।
हजुर हजुर।
काङ्ग्रेस एमाले माओवादीप्रति यहाँको धारणा के छ?
के छ भन्ने अब देखिसक्यौँ नि त हामीले, देशको हालत देखिसक्यौँ होइन, अब भदौको त्यो आन्दोलन देखिसक्यौँ होइन, कति धेरै आक्रोश छ युवाहरूमा, मान्छेहरूमा कति धेरै आक्रोश छ। यो तिनवटा पार्टीले गरेको हुन्छ नि चलखेल सबै गर्दाखेरि मलाई चाहिँ खासै अब गाह्रै छ जस्तो लाग्छ पार्टीहरूलाई, तिनवटा पार्टीलाई चाहिँ गाह्रै हुन्छ कि जस्तो लाग्छ।
चाहिँ अबको विकल्प त्यसो भए तपाईँले रास्वपा देख्नु भएको हो?
हजुर हजुर, देश बनाउनु छ भने चाहिँ अब रास्वपाले राम्रो गर्नु पर्यो, राम्रो लिडर।
जस्तो अब सभापति रवि लामिछाने सहकारी ठगीका आरोपमा जेलमा हुनुहुन्छ होइन, उहाँमाथि राजनैतिक प्रतिशोध साध्य भन्दै आएको छ विगतदेखि नै, के लाग्छ?
हजुर हजुर, अब त्यसको बारेमा चाहिँ के भनौँ म,
प्रतिशोध हो जस्तो लाग्छ?
अब हो जस्तो पनि लाग्छ, किनकि अब देशमा यत्रो धेरै भइरहेछ होइन, यति धेरै नै अब धेरै चलखेलहरू भइरहेछ नि त, अरू कुनैको छानबिन चाहिँ नि भएको छैन होइन। यत्रो मान्छेहरू मारिनु भयो आन्दोलनमा, बच्चाहरूको ज्यान गयो होइन, तिनीहरूको बारेमा चाहिँ केही पनि छानबिन भएको छैन होइन। अब उहाँ मात्र त होइन नि त ठगीमा परेको, उहाँ सँगसँगै अरू पनि मुसिनु भएको थियो होइन, अरूको चाहिँ नि खासै छानबिन भएको जस्तो मैले देखाएको छैन। उहाँलाई मात्रै चाहिँ तानेर घिसारेर अब यसले चाहिँ नि केही गर्छ होइन, यसलाई चाहिँ नि हामीले थुन्नुपर्छ भनेर यस्तो गरेको जस्तो चाहिँ मलाई लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अघिल्लो सरकारले,
हुनसक्छ,
अब अहिलेको सरकारले न्याय देला त?
दिन सक्छ, दिन सक्छ।
त्यसरी अहिलेको सरकारलाई, जेनजी सरकारलाई चाहिँ यहाँहरूले कसरी हेर्नुहुन्छ? सन्तुष्ट हुनुहुन्छ सरकारको काम कारबाहीप्रति?
गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, बिस्तारै गर्दै हुनुहुन्छ। अब भन्ने बित्तिकै हामीले यो गरिदिउँ त्यो गरिदिउँ भन्ने बित्तिकै त काम हुँदैन नि त, काम गर्न त टाइम लाग्छ, समय लाग्छ होइन। अब एउटा वेबाट जानुपर्ने हुन्छ, गर्नुहुन्छ जस्तो लाग्छ, बिस्तारै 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 हुन्छ जस्तो लाग्छ। सरकारले काम राम्रै गर्नुहुन्छ जस्तो लाग्छ, अहिलेको जुन सरकार हुनुहुन्छ नि उहाँहरूले पनि राम्रै काम गर्नुहुन्छ जस्तो लाग्छ।
रवि लामिछानेलाई र रास्वपालाई यहाँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
राम्रो गर्नु होला देशको लागि होइन, युवाहरूको जसरी मन जितिरहनु भएको छ त्यसरी नै जित्दै जानु होला, देशको लागि राम्रो गर्नु होला, फ्युचर युवाहरूको राम्रो होस् होइन, युवाहरूको लागि राम्रो काम गर्दै जानु होला भन्न चाहन्छु।
त्यसको नामै यसरी रहेको छ।
लामिछानेज्यूलाई एक वर्षसम्म किन अझैसम्म पनि रवि लामिछानेप्रति अन्याय भयो भनेर किन जनता उठिरहेको छैन ल भन्नु त?
हो त नि। रवि ल्याएर अन्याय परेको छ पार्टीले, उसलाई उठ्न दिएका छैनन् होइन, अरूलाई फुर्सद पाउने, अरूको न्याय हुने, उसको न्याय नहुने है।
हजुर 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 नहुने।
यो चाहिँ एकदम परिपक्व चाहिँ रविलाई अन्याय परेको छ। रविको सरकार आउनै पर्छ, नयाँ पार्टीलाई दिनै पर्छ हामीले होइन। धेरै यो बुझियो सबैलाई, आफ्नो घर भरे, आफ्नो सम्पत्ति भरे, आफ्नो घर पनि जलाए, जलाएन, राम्रो काम गरेर जलाउँछन्।
हजुर जलाए।
यस्तो मान्छे हामीले पालेर रहेछौँ। यो मध्ये बाबुलाई छुट्याएर अब आउने युवालाई सर्वशक्ति दिने, सरकार चलाउन सक्नेलाई दिनु पर्यो, सरकार चलाउन सक्नेलाई, यस्तोलाई होइन फेरि अघि बढाउने।
हेर्नु त बुवा, चारवटा अदालतबाट धरौटीमा करोड करोडमा हो, दुईटा अदालतबाट पूर्वपक्षमा लिएको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिलाई राजनीतिक प्रतिशोध भयो भनेर करिब करिब 40 लाखभन्दा बढी जनताले, त्यो पनि शिक्षित जनताहरू, ठुला ठुला न्यायालयमा बसेका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीसम्मका जनताले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएर हस्ताक्षर गर्यो भन्दा पनि किन राज्यले सुन्दैन होला ल हजुर भन्नु त, किन सुन्दैन होला?
हो, सबै थाहा छ मलाई। हो मान्छे, हो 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 हो, सुनेन त नि अब किन सुन्दैन? यसले यो निक्लेपछि हामीलाई भ्याउँछ भने
यो बाहिर आयो भने हामीहरू सब सिद्धिन्छौँ, हाम्रो सब विरासत तसनस हुन्छ, यसलाई लुट्न पाउन्न भन्ने होइन हजुर।
यसले अब सिद्धिन्छौँ, तस्कर हुन्छ, हो त्यही हो, त्यही हो,
त जनता त्योभन्दा बलियो त जनताको शासन बलियो हो नि त,
हो
मुख्यतः यहाँ
जनताको अदालत बलियो हो नि त होइन?
हो,
फेरि चुनावको माहौल उठ्यो, रवि आएर उभिसकेपछि कसैको भोटै आउँदैन भनेर चाहिँ रविलाई जबरजस्ती थुन्ने व्यवस्था मिलाएको हो।
त्यही हो, त्यही हो, त्यही हो।
खास गरिकन रविको प्रति यो
हजुर हजुर
तिन पार्टी मिली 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 सम्म सबै सम्म सके,
हजुर हजुर
अझै पनि चुनावलाई
देशै खाए।
हजुर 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 हजुर।
हाम्रो भोट केही पनि आउँदैन, ऊ बाहिर निस्कियो भन।
अझ हजुरलाई के लाग्छ, रवि लामिछाने बिना यो देशमा चुनाव हुन सक्छ? हुनु त्यति उचित हो? रवि लामिछानेलाई जेलमै राखेर, कस्टडीमै राखेर, काल कोठरीमै राखेर अझै चुनाव हुँदा के देशले निकास पाउँछ?
चुनाव हुनु र नहुनु
के निकास हुन्छ?
पाउने अनि हामीले बुझिएको पनि छैन।
निकास हुँदैन। उहाँलाई कालकोठारीमा राखेर यहाँ चुनाव गर्न खोजेको विषयलाई यो खास अमिल्दो व्यवस्था छ।
हो
एउटा कुराले फेरि चुनाव गर्नुपर्ने पनि छ। किन भन्दाखेरि रविको भोट कति हुँदो रहेछ भन्ने थाहा पाउन लागि चुनाव पनि चाहियो।
चुनाव चाहियो। हजुरलाई के लाग्छ, रवि लामिछाने कारणवश कदम कदाचित जेलमै बस्दा मत बढी आउँछ जस्तो लाग्छ कि अथवा जेलभन्दा छुटेपछि हो?
छुटेर आएमा बढी, छुटेर आएमा पाए
त्यस कारणले एउटै जनताको एउटै आवाज हुनु पर्यो कि फागुन 21 गते चुनाव हुनुभन्दा अगाडि रवि लामिछानेलाई कि त राज्यले के गर्नु पर्यो, दोषी करार गरेर करार गरिदिनु पर्यो, त्यो हिम्मत त्यो छैन, केही प्रमाणै छैन, होइन?
दोषी प्रमाण देखाउन सक्नु पर्यो।
हो, देखाउन सक्नु पर्यो। होइन भने बिना कारण यो देशको एउटा विरासत हाँग्न सक्ने, एउटा देशको बागडोर हाँग्न सक्ने, यो देशको एउटा राष्ट्रिय पार्टी चौथो पार्टीको नेतालाई जेलभित्र राखेर चुनाव हुनु भनेको फेरि पनि देशलाई के अर्कैतिर लिनु, दुर्गतिर लिनु हो नि त, होइन हजुर? यो सन्देश
दुर्गतिमा मोड्नु भएको
धेरै जनताको
हो हो हजुर
हुन्छ त्यो।
भनाइ के छ भने गिरिबन्धु र चाहिँ भुटानी शरणार्थीको फाइल खोल्नुलाई रविभित्र पस्नु हो।
हजुर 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 हो हो हजुर।
त्यसमाथि पनि अब यी छन् नि त्यो बाँसबारी खाने, यी खाने चाहिँ कान्तिपुरको कैलाशी र यिनीहरूलाई थुने चाहिँ बाग्ला समात्यो नि त। त्यसो भएर यो थुनिया हो भने धेरै मान्छेको चाहिँ जनताको जहाँ गए पनि हामीले सुन्दा हिँड्दा बाटोमा होइन बुझ्दा होइन, जसको पनि रवि जेलमा पर्नुको कारण नै गिरिबन्धुको चाहिँ फाइल र चाहिँ भुटानी शरणार्थीको लागि कान्डामा चाहिँ आर्जुलाई सिल मार्न चाहिँ त्यहाँ भुटानी कण्ठमा भित्री सिल मार्न जाँदा यो भएको रातारात भन्ने चाहिँ समय यो समग्रमा यो हो।
समग्रमा अहिलेको अन्तरिम सरकार त्यति शक्तिशाली त छैन, तर पनि अहिलेको अन्तरिम सरकारको प्रमुख तथा प्रधानमन्त्री भनेको पूर्व प्रधान न्यायाधीश, कानुनको एउटा विज्ञ प्राप्त गर्नुभएको एउटा टिमै छ। हामीलाई के लागिरहेको छ भने हिजोको राज्य शक्तिले गरेको, राज्य सत्ताले गरेको प्रतिशोधको लाई बुझेर अब चुनावभन्दा अगाडि रवि लामिछाने अथवा राजसभाको नेतृत्व पार्टी सभापति रवि लामिछानेज्यूलाई बाहिरै राख्ने वातावरण दिन सक्छ भन्ने कोअर्डिनेसन छ। यो कुरा बुझ्छन् जस्तो हामीलाई लाग्छ, हजुरको आशीर्वाद लाग्छ।
एउटा कुरा सुशीला कार्कीले रविलाई प्रतिशोध भयो भन्दै हिँड्ने बाटोमा मणि गरेर हिँड्दा अहिले खै त नि दिनदिन रविको नाम बेचेर आउने, रविलाई प्रतिशोध 100% भने उसले भनेछन्।
ओहो
अहिले खै अहिले के एरिया छ, के कानमा तेल हालेपछि किन
त्यो रवि बाबुले चाहिँ रवि बाबुलाई अन्याय भयो, रवि बाबुलाई न्याय दिनु पर्यो भन्ने सुशीला कार्कीले खै त न्याय दिएको आज?
रवि बाबुलाई अन्याय भयो प्रतिशोध भयो भने हामीसँग भनेको कुरा हामीले सुनेको, हाम्रो अगाडि हामीलाई कानले सुन्ने भनेको, जनताले सुने होइन के हेरे हो त?
जनताले त्यो खोजिरहेछ नि त। तपाईँको नेपालको न्यायालय कस्तो भयो भने होइन, यो तिनवटा पार्टीको मात्रै न्यायालय भयो कि हाम्रो देश यो समग्रको हाम्रो अरू साना पार्टीहरूको न्यायालय भएन कि।
सुन्नुभयो साथी हो, मैले एउटा
यो
भएन
थाहा पाए अनुसार
त एउटा न्यायालय नभइकन यो तिनवटा एमाले काङ्ग्रेस माओवादीको संस्था भयो।
भयो।
तिनवटा पार्टीभन्दा अरू पार्टी नचल्ने भयो क्या देशमा,
यो हाम्रो तिनवटा पार्टीभन्दा अरू पार्टीहरूको नुहाउने भयो यो।
न्यायालय भनेको
तिनवटा पार्टीभन्दा बाहेक।
सुन्नु,
अहिले जनताले त्यो खोजेका छन्।
जबसम्म सर्वोच्च अदालतमा धनेन्द्र बहादुर सिंहज्यू हुनुहुन्थ्यो।
मेन कुरा यस्तो भयो, इन्साफको तराजु सही भएन क्या। सुन्नु न हजुर, इन्साफको तराजु सही भएन, इन्साफको तराजु ठिक हुनु पऱ्यो क्या। इन्साफको तराजु यता ढल्काइ ढल्काइ भन्नु भएन क्या।
न्यायालयले के सोचेको छ? अब रवि लामिछाने जेल, अब रवि लामिछाने जेल बसेर यो चुनाव अहिलेको जुन सुशीला कार्की सरकारले चुनाव गराउन खोज्यो भने जेनजी आन्दोलनमा जे भए न्यायमा अब यिनीहरूको खैरात राख्ने छैनन् जनताहरूले। के भने अन्तिम विकल्पमा गइरहेको जनताहरू अब पहिला जस्तो जनता लाटा छैनन्, विदेश घुमेका छन्, देश
छैन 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 छैन।
हो, एउटा यहाँबाट के हो, यहाँबाट के सन्देश जान्छ भने
पुगेका छन्, के अरे सामाजिक सञ्जाल चलाएका छन्, सबै के के सबै थाहा हो हाम्रो देशको जनताहरूलाई।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभचिन्तक र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले आफ्नो पार्टी सभापतिलाई कालकोठरीमा राखेर चुनाव हुन सक्दैन भन्ने कुरा पनि ठाउँ ठाउँमा त्यो सन्देश दिनुपर्छ, होइन हजुर?
पर्छ।
स्पष्टै त हो नि, होइन र?
हो हो।
स्पष्टै त हो, त्यही त हो नि, होइन? राष्ट्रसभा त्यही त होला नि। हो, पार्टी सभापतिलाई, रास्वपाको नेता पार्टी सभापतिलाई काल कोठरीमा राखेर अब चुनाव हुन त्यति सम्भव छैन, त्यो हुनु पनि हुन सक्दैन।